होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छौँ।
चितवनको भरतपुरमा बनाउन लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्केच करिब 3 अर्ब रुपैयाँ लागतमा बन्ने 25,000 दर्शक अट्ने रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन 6 महिनाभित्र सकेर निर्माण सुरु गरेको 2 वर्षभित्र पूरा गर्ने लक्ष्य राखिएको छ। रङ्गशाला परिसरमा फुटबल मैदान, volleyball court, indoor kabaddi hall र स्विमिङ पुल पनि हुनेछ। परियोजनाको बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच काठमाडौँमा सम्झौता भएको हो। देशका 4 ठाउँहरूमा एकीकृत नमुना बस्ती निर्माण गरेर जनस्तरमा चर्चा कमाएका धुर्मुस सुन्तली फाउन्डेसनले चितवन भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने महत्वाकांक्षी योजनाको बुधबार औपचारिक घोषणा गरेको छ।
आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छौँ।
हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छौँ जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मुस सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त।
आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे, तर होइन।
गत मार्च महिना जिम्बावेमा भएको विश्वकप छनौट प्रतियोगिता मार्फत नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएपछि नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको आवश्यकताले राष्ट्रिय रूप लिएको थियो। त्यसो त सन् 2010मा नेपाली क्रिकेटले हासिल गरेको एकपछि अर्को सफलतामै सुविधा सम्पन्न अत्याधिक रङ्गशालाको आवश्यकता भएको थियो। भरतपुर महानगरपालिकाले रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएपछि धुर्मुस सुन्तली फाउन्डेसनले नेपाली मौलिकता झल्कने विश्वकै नमुना स्तरको रङ्गशाला बनाउने घोषणा गरेका हो। महानगरपालिका प्रमुख रेणु दाहाल र फाउन्डेसनका अध्यक्ष सीताराम कटेल बीच बुधबार सार्वजनिक निजी साझेदारी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने सहमति पत्रमा हस्ताक्षर भएको छ। रङ्गशाला निर्माणपछि भरतपुर महानगरपालिकाले यसको स्वामित्व लिनेछ र सञ्चालन गर्नेछ। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका महामन्त्री सांसद शशाङ्क कोइराला सहितको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले रङ्गशाला निर्माण अभियानको सुरुवात गरेका थिए। सरकारी सहयोगसँगै जनस्तरबाट आर्थिक सहयोग सङ्कलन गरी अनुमानित 3 अर्ब रुपैयाँको लागतमा 2 वर्षभित्र बन्ने भनिएको रङ्गशाला कम्तीमा 25,000 दर्शक क्षमता हुनेछ। क्रिकेट मात्र नभई रङ्गशाला परिसरमा 2 क्रिकेट अभ्यास मैदान, पौडी पोखरी, volleyball court, indoor kabaddi hall, football मैदान पनि हुनेछ। रङ्गशाला प्रवेशद्वारदेखि नै नेपाली मौलिकता झल्कने कला संस्कृति, प्रख्यात मठ मन्दिरको स्वरूप भौगोलिक पहिचानलाई उतारिनेछ। धुर्मुस आफैको परिकल्पनामा तयार हुने रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन DPR Nepali प्राविधिकले नै बनाउनेछन्। आवश्यक परेमा विदेशी दक्ष जनशक्तिलाई कन्सल्ट्यान्टको रूपमा अनुबन्धन गर्ने फाउन्डेसनको योजना छ। DPR कम्तीमा 6 महिनामा पुरा हुनेछ। त्यसपछि शिलान्यास भएको मितिले 2 वर्षभित्र रङ्गशालाले पूर्णता पाउने महत्वाकांक्षीय लक्ष्य फाउन्डेसनले लिएको छ। महत्वाकांक्षीय हिसाब यस अर्थमा पनि छ कि काठमाडौँको मूलपानीमा सरकारी लगानीमा बन्ने घोषणा भएको क्रिकेट रङ्गशाला करिब 1.5 दशक भइसक्दा पनि सम्पन्न हुन सकेको छैन। यद्यपि यसअघि 4 परियोजना निर्धारित मितिमा सम्पन्न गरेर आफ्नो क्षमता देखाइसकेका धुर्मुस सुन्तली फाउन्डेसन रङ्गशालाको परियोजनामा पनि समयमै सम्पन्न गर्ने आम खेलकुद प्रेमीको अपेक्षा छ। धुर्मुस सुन्तली फाउन्डेसनले भूकम्पपछि काभ्रेपलाञ्चोकमा प्रहरी एकीकृत बस्ती, सिन्धुपाल्चोकको गिरान्चौरमा एकीकृत बस्ती, महोत्तरीको बर्दिवासमा सहर बस्ती र रौतहटको सन्तपुरमा एकीकृत बस्ती निर्माण गरिसकेको छ। आफ्नो महत्वाकांक्षी योजना नमुना नेपाल निर्माण अभियानलाई थाँती राखेर फाउन्डेसनले जनचाहना अनुसार अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा एक वर्ष अघि नै गरेको थियो। काठमाडौँ, गोदावरी, पोखरा, लुम्बिनी लगायतका ठाउँमा सम्भाव्य अध्ययन गरिसकेको हो। यद्यपि प्राविधिक कारणले ती ठाउँहरू अनुपयुक्त रहने देखिएकाले चितवनको प्रस्तावमा सहमति जुटेको हो। नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने गरेको छ। सुरक्षाको दृष्टिले अनुपयुक्त रहेकाले यस रङ्गशालाको विकल्प खोजिन थालेको धेरै समय भए पनि मूर्त रूपमा लिएको थिएन। त्रिवी मैदान र मूलपानी मैदानका अलावा पोखरा, बारा, वीरगञ्ज, विराटनगर, जनकपुर, भैरवा, कोहलपुर र धनगढीमा क्रिकेट मैदान भए पनि ती अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा छैनन्। एकपछि अर्को सफलता हासिल गरेका नेपाली क्रिकेट टोलीले आफ्नै देशमा सुविधा सम्पन्न रङ्गशालामा खेल्ने सपना सार्थक बनाउन नपाएको अवस्थामा रङ्गशाला निर्माण हुने भएपछि सबै उत्साहित बनेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको घोषणा कार्यक्रम बुधबार प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रामबहादुर थापा, कलाकार मदन कृष्ण श्रेष्ठ लगायत भरतपुर महानगर प्रमुख रेणु दाहाल र धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल सम्झौता पत्र आदान प्रदान गर्दै।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नयाँ च्यानल नेपाल। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.